तपाईँले त्यतिन्जेल काम गर्दाखेरि कतिजना क्लाइन्टलाई चाहिँ स्क्याम गर्नुभयो त?
हामीसँग साइड साइड साइडमा टेबलमा बस्ने, सँगै काम गर्ने साथीहरूलाई चाहिँ आएर डाइरेक्ट इलेक्ट्रिक सक हानेको छ।
अब त्यो जालोको त कुरा गऱ्यौँ, तपाईँ त भित्र फसिसक्नुभयो, काम गर्न थाल्नुभयो, त्यहाँभित्र तपाईँले के के भोग्नु पर्यो र तपाईँ कसरी उम्केर आउनुभयो त?
हजुर। सुसाइड गर्नेदेखि लिएर मान्छेहरू चाहिँ त्यत्तिकै अब त्यो सडकमै लडिरहेका, सडकमै अब त्यो बेवारिस जस्तो भएर बसेका नेपालीहरू पनि छन् त्यहाँ। सेलन पानी चढाएर चाहिँ हस्पिटल बेडमै राख्नुपर्छ भनेदेखि उसले चाहिँ त्यो डक्टरले चाहिँ सेलाइन पानी दिएर चाहिँ पठाउँछ। अनि आएर आफ्नै कम्प्युटरकै अगाडि टेबलमा चाहिँ यसरी माथि सलाइन पानी दिएर कामै गरेर बस्ने हो। सके नि नसके पनि काम चाहिँ गर्नु पर्यो चाइनिजहरूलाई।
तपाईँ ठ्याक्कै कहिले जानुभएको थियो अनि तपाईँले कति पैसा खर्च गर्नुभयो त?
अनि म चाहिँ आजभन्दा एक वर्ष अगाडि वैशाख 26 गते नेपालबाट चाहिँ इन्डियाको बाटो हुँदै कम्बोडिया गएँ। जाने क्रममा चाहिँ 5 लाख रुपियाँ हामीले चाहिँ यहीँ एजेन्टलाई चाहिँ बुझाएर अनि 1 लाखको चाहिँ डलर, 1 लाख भनेको लगभग 700 डलर, 700 डलर चाहिँ हामीले क्यास बोकेर गएको थियौँ। अनि त्यसपछि क्यास बोकेर गएपछि उहाँ कम्बोडियाको फनोमपेन एयरपोर्टमा गएर चाहिँ उहाँहरूले त्यो 700 डलर पनि एयरपोर्टमै लिनुहुँदो रहेछ। त्यहाँ सेटिङ मिलाउनु पर्छ अरे भन्ने कुरो भयो। अनि सेटिङमा पुलिसहरूलाई बुझाउनु पर्छ भन्ने कुरो भएपछि त्यो 700 डलर हामीले उहाँलाई बुझाएपछि टोटल हाम्रो 6 लाख चाहिँ खर्च भएको छ।
तपाईँले अब यहाँबाट इन्डिया जानुभयो, इन्डियाबाट डाइरेक्ट कम्बोडियाकै फ्लाइटमा जानुभयो कि कसरी जानुभयो?
यस्तो रहेछ म्याम, यहाँबाट चाहिँ हामी गाडीमा चाहिँ काँकडभित्तासम्म गयौँ। अनि काँकडभित्ताबाट चाहिँ फेरि इन्डियाको त्यो बागडोरा एयरपोर्ट भन्ने रहेछ त्यहाँ। अनि बागडोरा एयरपोर्टबाट फेरि कलकत्ता एयरपोर्ट उड्यौँ हामी। अनि कलकत्तामा चाहिँ एक रात बसेर होटेलतिर बाहिर एयरपोर्टबाट एक्जिट भएर बाहिर बसेर अनि भोलिपल्ट चाहिँ हामी फेरि Cambodia to India to Thailand उड्यौँ। अनि थाइल्यान्डबाट कम्बोडिया।
भनेपछि एयरपोर्ट पुग्ने बित्तिकै त्यो $100, $100 चाहिँ उहाँहरूले लिनुभयो?
100 डलर होइन म्याम, हाम्रो चाहिँ 700 डलर।
ए, $700।
700 डलर चाहिँ जब हामी फनमपेन एयरपोर्ट भन्छ कम्बोडियाको एयरपोर्टलाई, अनि त्यो एयरपोर्टमा हामी झरिसकेपछि त्यहाँ चाहिँ इमिग्रेसन इन हुनुपर्ने बेलामा चाहिँ अब हामी नै त्यहाँको पुलिसहरूले त केही पनि रोक्या होइन। हामी त्यहाँबाट त अब बकाइदा टुरिस्ट भिसामा गएको हुन्छ, सबै कागजपत्र पुरा हुन्छ, होटल बुकिङहरू सबै छ हामीसँग। अनि हामीलाई त त्यहाँ एयरपोर्टको कुनै पनि स्टाफले हामीलाई रोक्नु हुँदैन। अनि हामी जब एयरपोर्टबाट बाहिर निस्केर पार्किङ एरियामा आइन्छ अथवा ड्रप एन्ड पिकअप एरियामा आइन्छ, त्यसपछि चाहिँ हामीलाई जुन यहाँबाट लैजाने एजेन्टले चाहिँ तपाईँहरूले लिएर आएको पैसा ल्याउनुहोस् हामीलाई 700 डलर, हामीले चाहिँ यहाँभित्र एयरपोर्टमा चाहिँ पुलिसहरूलाई चाहिँ दिनुपर्ने हुन्छ सेटिङको पैसा भन्ने कुरो हुँदो रहेछ। अनि त्यत्तिकैमा उहाँहरूले त्यो 700 रुपियाँ लिनुहुन्छ।
त्यहाँ तपाईँलाई पिक गर्ने पनि नेपाली नै आउनु भएको थियो कि कस्तो थियो?
नेपाली नै जसले हामीलाई यहाँबाट चाहिँ लैजान्छु भनेर चाहिँ सबै प्रोसेसहरू मिलाउनु भयो, उहाँ नै लिन आउनु भएको थियो हामीलाई।
त्यो तपाईँलाई जसले लैजान्छु यस्तो यस्तो छ भन्दाखेरि चाहिँ कामको कुरा चाहिँ कस्तो गर्नुभएको थियो, के काम हो भनेर लैजानु भएको थियो?
काम चाहिँ हामीलाई चाहिँ म्याम अब यहाँबाट लैजाने बेला चाहिँ एउटा टाइपिङ सेन्टरमा चाहिँ टाइपिङ गर्ने हो अरे। अब टाइपिङ भनेको चाहिँ अब कस्टमरलाई मेसेज गर्नुपर्ने, यस्तो हामीलाई चाहिँ कम्प्युटरमा बसेर पिसीबाट चाहिँ धेरै उनीहरूको अब त्यो चाइनिजहरूको चाहिँ धेरै अब कस्टमरहरू हुन्छ। अनि जति स्पिड बढी भयो त्यति स्पिडमा चाहिँ मेसेज गरेर टाइप गरेर चाहिँ मेसेज सेन्ड गर्नुपर्ने भनेर हामीलाई चाहिँ त्यही कुरा हो। अनि इङ्ग्लिस चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने कुरो भएको थियो। अब म पनि कम्प्युटरकै स्टुडेन्ट भएको हुनाले मेरो चाहिँ इङ्ग्लिस कम्प्युटरमा चाहिँ टाइपिङ स्किल पनि अलि स्पिड नै भएको हुनाले अनि म जान्छु नि त हुन्छ भनेर चाहिँ गइयो। उहाँ गएपछि त्यो टाइपिङको काम अर्कै हुँदो रहेछ क्या।
ठ्याक्कै उहाँको सिनारियो चाहिँ कस्तो थियो दाइ? त्यहाँभित्र अब एयरपोर्टबाट निस्केपछि तपाईँहरूलाई कहाँ लिएर गयो, त्यहाँनिर काम कस्तो रहेछ, अलिकति तपाईँले जे देख्नुभयो त्यो भनिदिनु न।
जब हामी कम्बोडियनको फनमपेन एयरपोर्टबाट चाहिँ बाहिर निस्क्यौँ, त्यसपछि हाम्रो एजेन्टले चाहिँ हामीलाई उसको रुममा लिएर गयो। पहिलोपटक हामीलाई रुममा लिएर गएपछि उनीहरूको रुममा पनि दुई तिनवटा कम्प्युटरहरू यस्तो चाहिँ राखेको हुँदो रहेछ। अनि उनीहरूले हेर्दो रहेछ टाइपिङ स्पिड चाहिँ कतिको छ भनेर चाहिँ तिनीहरूले हामीलाई मङ्की टाइपिङ भन्ने हुँदो रहेछ गुगलमा। अनि टाइपिङ गर्दाखेरि मेरो स्पिड चाहिँ 35 एबभ थियो टाइपिङ स्पिड। अनि त्यहाँबाट चाहिँ अब 2-3 दिन त्यहाँ बसेर टाइपिङलाई चाहिँ अझै इम्प्रुभ गर्न लगाएँ। अनि त्यसपछि चाहिँ अब कस्तो हुँदो रहेछ भने चाइनिजहरू उनीहरूकै रुममा आउँदो रहेछ। उनीहरूको रुममा आएर चाहिँ उनीहरू चाइनिजहरूले चाहिँ इन्टरभ्यू लिँदो रहेछ हामीलाई। अनि इन्टरभ्यू लिँदाखेरि चाहिँ अब जस्तै अब एउटा दोभाषे भनौँ न, अब जस्तै चाइनिज जान्ने, नेपाली अथवा इन्डियन अथवा पाकिस्तानीले चाहिँ हामीलाई इन्टरभ्यू लिन्छ। अनि टाइपिङ स्पिड पनि हेर्छ। अनि अब 30 यो अब 30+ 35 भएपछि you are selected, now you will join in our company भनेर चाहिँ त्यहाँबाट हामीलाई चाहिँ भोलिपल्ट चाहिँ एजेन्टले कम्पनीमा लैजान्छ। अनि त्यहाँको कस्तो रहेछ भने म्याम, कम्पनी चाहिँ एउटा घर त्यस्तो होइन, एउटा पार्क हुँदो रहेछ त्यहाँ, ठुलो पार्क जस्तै 100-150वटा घर भएको, अनि एकदम कम्पाउन्ड एकदम त्यो बाहिर त्यहाँबाट निस्किने चान्सै छैन।
कम्पाउन्ड।
अनि त्यो पार्कमा चाहिँ एउटा क्यासिनोको नामले चल्या हुँदो रहेछ, 100-150वटा चाहिँ स्क्याम सेन्टर हुँदो रहेछ त्यहाँभित्र। अनि त्यसमा चाहिँ एउटा क्यासिनोको नाम हुन्छ, क्यासिनो एउटा हुन्छ, 100-150वटा घर हुन्छन् त्यसभित्र, त्यसलाई चाहिँ एउटा ठुलो पार्क भन्छ क्या। अनि त्यो पार्कभित्र सबै स्क्यामिङको कामहरू चल्दो रहेछ। अनि त्यो पार्कभित्र चाहिँ कस्तो हुँदो रहेछ भने पैसा चल्दैन रहेछ। त्यही चाइनिजहरूले चाहिँ जब त्यो पार्कभित्र इन्ट्री भएपछि एउटा चाहिँ कार्ड दिँदो रहेछ, एक्सिस कार्ड भन्ने। अनि हामीलाई केही अब केही खर्च गर्नु पऱ्यो, सामानहरू केही किन्नु पऱ्यो ओऱ्यो भनेदेखि चाहिँ एउटा एक्सिस कार्डमा चाहिँ हामीले पैसा चाहिँ ब्याङ्क पनि त्यहीँभित्र हुन्छ, अनि त्यो एक्सिस कार्डभित्र हामीले पैसा जम्मा गर्नुपर्छ। अनि त्यहाँबाट क्यास पैसा नचल्ने, त्यो एक्सिस कुनै पनि सामान किन्नु गयो भने एक्सिस कार्डबाट चाहिँ हामीले सामान किन्नुपर्ने हुन्छ। अनि त्यो पार्कबाट चाहिँ बाहिर जान नपाउने। अब यस्तो हुँदो रहेछ क्या म्याम, कम्पनी दुई थरीका हुँदो रहेछन् कम्बोडियामा, एउटा चाहिँ ब्ल्याक कम्पनी, एउटा व्हाइट कम्पनी। व्हाइट कम्पनी भनेको थोरै फ्रिडम, जस्तै मन्थली वान टाइम गेट बाहिर गएर एक राउन्ड लाएर 1-1.5 घन्टा समुद्रतिर गएर आउन पाइयो। ब्ल्याक कम्पनी भनेको टोटल्ली अब 6 महिना 1 वर्ष भित्रबाट बाहिर जान नपाउने, कुनै पनि हालतमा डार्कभित्र, पुरै डार्क एरियाभित्र कम्प्युटरमा जाने आफ्नो रुममा जाने, कम्प्युटरमा जाने आफ्नो रुममा जाने, त्यस्तो हुँदो रहेछ। अनि कम्प्युटर सम्बन्धीमा चाहिँ अब जस्तै भने अब 200 जना कामदार भयो भने एउटा कम्पनी चल्ने रहेछ। अब पिसी अगाडि बस्ने, अनि कम्प्युटर यस्तो कस्तो हुँदो रहेछ भने अब यो स्क्यामिङको काम चाहिँ जस्तै एउटा पिसी अगाडि बसेर चाहिँ अब हामी त स्टार्टिङ नयाँ भयो, थाहा छैन हामीलाई यो स्क्यामिङ के हो कसो हो भन्ने त थाहा हुँदैन नि त।
हो।
अनि त्यहाँबाट चाहिँ त्यसमा चाहिँ जब हामी त्यो कम्पनीमा चाहिँ अब इन्टरभ्यू दिएर पास भएर चाहिँ अब 700-800 कति तलब भनेको छ बेसिक, अनि त्यहाँबाट हामी एग्रिमेन्ट गरेर त्यो कम्पनीमा जान्छौँ। अनि ब्ल्याक कम्पनी हो भने हामी बाहिर निस्किन पनि पाइएन, मात्र त्यहीँभित्र खान बस्न सबै त्यहीँ दिन्छ कम्पनीले। अनि त्यहाँबाट चाहिँ अब उसमा चाइनिजहरूको अब त्यहाँ फेरि नेपाली टेस्टको इन्डियन टेस्टको खाना पाउँला भनेर हुँदैन, त्यो चाइनिजको डिसहरू खानुपर्ने हुन्छ। अनि त्यहाँबाट त्यसपछि चाहिँ हामी अब त्यहाँभित्र काम गर्न थालेपछि फर्स्ट डेको दिन चाइनिजले चाहिँ हामीलाई चाहिँ फेसबुक दिन्छ। फेसबुक चाइनिजहरूले चाहिँ अब जस्तै कम्पनी कस्तो हुँदो रहेछ भने Indian platform, Nepali platform, Australian platform, Middle East platform, US platform भन्ने छुट्टा छुट्टै हुँदो रहेछ। म चाहिँ इन्डियन प्लेटफर्ममा चाहिँ मलाई चाहिँ मेरो एजेन्टले मलाई लगेर काममा लगायो।
अब तपाईँले इन्डियन मान्छेहरूलाई ठग्नु पर्यो।
हजुर, मैले चाहिँ अब इन्डियन मान्छेहरूलाई चाहिँ स्क्यामिङ गर्नु पऱ्यो। कस्तो हुँदो रहेछ भने अब उनीहरूले चाहिँ फेसबुक दिन्छ, उनीहरूले अब ह्याक गरेर हुन्छ कि कसरी हुन्छ, उनीहरूसँग इन्डियन फेसबुक टन्नै हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ त्यो फेसबुक जस्तै 100वटा जति फेसबुक हामीलाई दिन्छ, 100वटा फेसबुक दिन्छ एकजनालाई 100वटा फेसबुक, 100वटा टिकटक, 100वटा टेलिग्राम, 100वटा इन्स्टाग्राम, 100वटा वाट्सएप गर्दा 500वटा हुन्छ।
एकजनालाई 100वटा?
अनि त्यहाँबाट त्यो चाहिँ मेन्टेन गर्न लगाउँछ एक महिनाको लागि। एक महिनामा अब आजै वाट्सएप इन्स्टल गरेर आजै रजिस्टर गरेर आजै मेसेज गर्दाखेरि वाट्सएपमा चाहिँ डिसेबल ब्लक हुँदो रहेछ। अनि त्यो चाहिँ हामीलाई एक महिना लगाएर फेसबुकमा चाहिँ जस्तै अब इन्डियन फेसबुक भयो त इन्डियनबाट चलेको छ, अब हामी त स्क्यामिङको काममा आएको, अनि अब हामी त लोकेसन भनेको त फेरि कम्बोडियाको हुँदैन, अब हामीले काम गर्ने कम्पनीमा चाहिँ मलेसियाबाट चाहिँ यो काम भइरह्यो भनेर त्यो आइपीहरू सबै सर्भरहरू सबै मलेसियाकै हुन्छ क्या, सबै मलेसिया हुन्छ। अनि त्यहाँबाट चाहिँ अब त्यो मलेसिया त्यो इन्डियन फेसबुकलाई अब मलेसियन फेसबुक बनाउनु पर्यो। अनि त्यसको लागि चाहिँ एक महिना लाग्ने रहेछ मेन्टेन गर्नलाई, एभ्री डे त्यो फेसबुकको नाम चेन्ज गर्ने, अब अपडेट गर्ने, फोटो चेन्ज गर्ने, मलेसियाको फोटोहरू हाल्ने, अब त्यसलाई जस्तो स्टेबल बनाउने क्या। अनि त्यसको लागि एक महिना समय लाग्छ, एभ्री डेली अपडेट गर्नु पऱ्यो, प्रोफाइल चेन्ज गर्नु पऱ्यो, एभ्री डे पिक्चरहरू हाल्ने गर्ने, त्यो गर्दा अनि अब इन्डियन छ भने इन्डियनका क्रेप पेजहरू लाइक गर्ने, अनि एभ्री डे 5जनालाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने एउटा फेसबुकबाट।
अनि त्यो 100वटा फेसबुक भनेको it's not a joke, धेरै नै हुन्छ। हात भनेको एकदम छिटो चलाउनु पर्ने हुन्छ त्यहाँ। त्यसको लागि अनि त्यहाँ डेली एउटा फेसबुकबाट 5 जनालाई फ्रेन्ड रिक्वेस्ट पठाउने, उनीहरूले नै दिन्छ फ्रेन्ड रिक्वेस्टको लिस्ट पनि चाइनिजहरूले नै। इन्डियामा को को मान्छेहरू चाहिँ अब बिजनेसम्यान, ठुल्ठुलो पैसा भएका, धेरै पैसा भएका बिजनेसम्यानहरू छन् भने उनीहरूले नै फेसबुकको लिस्ट दिन्छ, चाइनिजहरूसँगै हुन्छ त्यो फेसबुकको लिस्ट। अनि त्यहाँबाट त्यो फेसबुकमा हामीले फेसबुकबाट चाहिँ ती मान्छेहरूलाई चाहिँ पाँच पाँच डेली पाँच पाँचजनालाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाइन्छ। अनि त्यहाँबाट चाहिँ अब 100वटा फेसबुकबाट चाहिँ 5जनालाई फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि 500जनालाई फ्रेन्ड रिक्वेस्ट गयो। गएपछि अनि त्यहाँबाट चाहिँ कतिले एक्सेप्ट गर्छन्, कतिले एक्सेप्ट गर्दैनन्। मात्रै 50-60जनाले एक्सेप्ट गर्यो भने पनि कोही इन्ट्रेस्टेड। अब अनि फेरि हाम्रो फेसबुकमा अब हामीले पुरै स्टेबल गरेपछि अब हामी त लेडिज बनेर च्याट गर्ने हो त्यहाँ त।
भनेपछि सबै केटा मान्छेलाई नै हो फ्रेन्ड रिक्वेस्ट पठाउने चाहिँ कि केटीलाई पनि हुन्छ?
केटीलाई हुँदैन, केटालाई मात्रै हो। जति पनि अब म त इन्डियन प्लेटफर्ममा काम गरेँ भएर इन्डियन प्लेटफर्मको कुरो गरेँ हजुरलाई, तर जुनै पनि कन्ट्रीको पनि यताबाट च्याट गर्ने सबै अब स्क्यामरहरू चाहिँ सबै केटाहरू नै हुन्।
केटालाई मात्रै हो। उम्, उम्, उम्,
अनि त्यहाँबाट उतापट्टि रिक्वेस्ट गर्ने अब लेडिज यताबाट त अब हाम्रो फेसबुकको नाम त लेडिज हुन्छ।
उम्,
जस्तै म चाहिँ एक्जाम्पललाई मेरो नाम चाहिँ एलिसा थियो त्यहाँ, चाइनिजले मेरो नाम एलिसा राखिदिएको थियो।
उम्, उम्,
अनि त्यहाँबाट म एउटा मलेसियन लेडिज, एकदम लग्जरियस, एकदम धनी, रिच, पैसै पैसा भएको, एकदम ठुलो बिजनेसम्यान, म दिनमै 40-50 हजार डलर कमाउने, एकदम मेरो हाई प्रोफाइलको मान्छे म, मेरो त्यस्तै लग्जरियस गाडीहरू, मेरो ज्वेलरीहरू त्यस्तै, ड्रेसअप त्यस्तै, म बिजनेस टुरको लागि कहिले सिङ्गापुर जान्छु, कहिले हङकङ जान्छु, कता जान्छु, यता जान्छु, उता जान्छु, त्यो चाइनिजहरूले चाहिँ त्यो बनाएकै हुन्छ क्या त्यसरी।
उम्, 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 उम्।
अनि त्यहाँबाट चाहिँ जस्तै मैले लन्च गर्नलाई चाइनिजहरूले चाहिँ जस्तै म एलिसा लिम भएँ, मेरो चाहिँ डेली लाइफको फोटोहरू के फोटोहरू उनीहरूले चाइनिजले नै दिन्छ।
हालिरहनु पर्यो।
जस्तै मलाई चाहिँ 20,000 जति फोटो दिन्छ, 20,000 जति फोटो दिन्छ, 20,000 जति भिडियो दिन्छ।
उम्,
अनि त्यो भिडियो जस्तै अब मैले चाहिँ कस्टमरसँग चाहिँ उनीहरूले त्यो चाइनिजले चाहिँ 5 दिनसम्म बोल्ने एउटा स्क्रिप्ट दिन्छ, हामीले मन लागि बोल्न पाइएन।
उम्,
5 दिनसम्म एउटा स्क्रिप्ट दिन्छ, फर्स्ट डे के बोल्ने, सेकेन्ड डे के बोल्ने। जब एउटा रिक्वेस्ट कस्टमरले एक्सेप्ट गर्यो, एक्सेप्ट गरेपछि हाई हेलोको कुरा हुन्छ, हाई हेलोबाट आउँछ नि त। मैले जब फ्रेन्ड रिक्वेस्ट गरेँ, कोही इन्ट्रेस्टेड कस्टमर अब मसँग बोल्न रुचायो, एउटा लेडिजको प्रोफाइल देख्यो, ऊ बोल्न खोज्छ नि त, अनि हाईबाट सुरु हुन्छ।
उम्,
अनि त्यो हाईबाट सुरु भएपछि अब फर्स्ट डे चाहिँ कति बोल्ने त त्योसँग भनेर त्यो चाइनिजहरूले एउटा चाहिँ ऊ बनाइसकेको हुन्छ, स्क्रिप्ट हुन्छ।
उम्,
अनि सेकेन्ड डे के बोल्ने, थर्ड डे के बोल्ने, फोर्थ डे के बोल्ने, फिफ्थ डे, त्यो स्क्रिप्ट बाहेक बाहिर बोल्न पाइएन। त्यो बाहिर बोल्नेलाई ती एक्सन गर्छ त्यो चाइनिजले चाहिँ।
उम्,
अब उनीहरूले च्याट हिस्ट्री, हाम्रो च्याट हिस्ट्री चाहिँ डेली हेर्छ, उनीहरूको कम्प्युटरमा नि लगइन हुन्छ।
उम्,
जस्तै जब हाम्रो ग्रुपमा चाहिँ एउटा लिडर हुन्छ, अनि त्यो लिडरले चाहिँ सबै स्क्रिप्ट चाहिँ हाम्रो त्यो जस्तै उसले दिए स्क्रिप्ट बाहेक बाहिरका कुराहरू बोल्न पाइएन।
उम्, एक्सन भनेको अब जस्तो अरू कम्बोडियाबाट फर्किनु भएको साथीहरूले भन्दाखेरि चाहिँ त्यहीँ मार्नेसम्म कुटपिट गर्ने के के हुन्छ त्यहाँभित्र?
त्यो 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 हुन्छ, त्यो पनि हुन्छ। त्यहाँ यस्तो हुन्छ म्याम, जस्तै अब म 2 महिना 3 महिना पुरानो भएँ अब कम्पनीमा, अनि मेरो चाहिँ टाइपिङ स्पिड पनि राम्रो छैन, अनि त्यहाँ च्याटिङ मेन कुरो च्याट हिस्ट्री राम्रो छैन भनेदेखि चाहिँ त्यो स्पिड कम भयो भने त्यो आएर त्यहीँ टेबलमै चाहिँ करेन्ट लगाइदिने के यो औँलामा, त्यो करेन्ट सक हुन्छ उनीहरूसँग।
उम्, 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 उम्,
अनि यस्तै टाइपिङै गरेर कम्प्युटरमा टाइप गरेरै बसिरहेको छ भने अनि त्यहाँबाट चाहिँ यसो हेर्छ आएर 2 मिनट, अनि त्यहाँबाट चाहिँ त्यो उसलाई चित्त बुझेन, अनि त्यहाँबाट तेरो टाइपिङ स्लो भयो।
उम्,
यहाँ अब म 20औँजना कस्टमरसँग चाहिँ म गफ गरिरहेको छु, उहाँ एउटा कस्टमरलाई चाहिँ मैले 5 मिनट चाहिँ रिप्लाई दिन ढिला भयो भनेदेखि आएर चाइनिजले "Why are you not speaking with this customer?
उम्,
What are you doing? Sleeping?" भन्छ। अनि त्यतिकैमा आएर चाहिँ "You are very slow" भन्छ। अनि हातमा आएर यस्तो औँलामा करेन्टको सक हानिदिन्छ।
उम्। तपाईँलाई पनि लाग्यो दाइ?
मलाई त लगाउनु पाएन, तर त्यस्तो चाहिँ मैले मेरै साथीहरूले भोगेका छन् कि मैसँग साइड साइड साइडमा टेबलमा बस्ने, कामसँगै काम गर्ने साथीहरूलाई चाहिँ आएर डाइरेक्ट इलेक्ट्रिक सक हानेको छ।
उम्, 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 उम्।